Just talk about what we need to study, के के कुराहरू स्टडी गर्छौँ, कसरी क्वेसन सोध्छ भन्ने कुराको बारेमा चाहिँ हिजोको क्लासमा हामीले डिस्कस गरेको थियौँ है। सो हिजोबाट तपाईँहरूलाई रफली आइडिया भइसक्यो रिसर्चमा हामीले के के कुरा पढ्ने हो, कसरी आन्सर, कसरी क्वेसन सोध्छ भन्ने कुरा थाहा भइसकेपछि पढ्नलाई अझै बढी सजिलो हुन्छ, ठिक छ? सो आजबाट हामी सुरु गर्छौँ। सो आज चाहिँ अब तपाईँहरू यत्तिकै नबस्नु होला। This is theory subject. त्यो सुन्दाखेरि चाहिँ बुझे जस्तो हुन्छ, अनि त्यसपछि लेख्ने बेलामा बिर्सिन्छ। त्यो भएर चाहिँ म सँगसँगै चाहिँ नोट बनाउनु। अब नोट कम्प्लिट यो जस्तो छ त्यस्तै लेख्न पर्दैन, यो लेख्ने पनि हुँदैन, यो लेख्न भ्याउनु हुँदैन। यो नोट म पछि क्लास सकेपछि दिन्छु। तर पनि अब मैले रिसर्च, कन्सेप्ट अफ रिसर्च भनेर भने, तपाईँहरूले पनि कन्सेप्ट अफ रिसर्च लेखेर चाहिँ आस्किङ क्वेसन अथवा कलेक्टिङ इन्फर्मेसन्स भनेर यसरी मेन मेन पोइन्टहरू चाहिँ लेख्न बानी गर्नुहोस् है। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बुझ्न पनि बुझिन्छ, अनि ट्याक्क अर्कोचोटि चाहिँ एक्जामको टाइममा त्यो तपाईँले बनाउनु भएको नोट हेरेर चाहिँ ठ्याक्कै हेर्नुभयो भने त्यो कुराहरू रिमेम्बर पनि हुन्छ। त्यो भएर चाहिँ त्यो चाहिँ एकदम सजिलो हुन्छ। त्यो भएर त्यस्तो हिसाबले चाहिँ गर्नु है। So go with me, म सँगसँगै जाने। अनि मैले अब सबै लेख्न त भ्याइँदैन, किनभने मैले भन्दाखेरि होइन, अब रिसर्च भनेर लेख्ने, अनि त्यसपछि के रहेछ भन्दाखेरि इन्भेस्टिगेसन, जे लेख्न सक्नुहुन्छ किवर्ड्सहरू लेख्ने बानी गर्नुभयो चाहिँ सजिलो हुन्छ। अरूमा पनि काम गर्छ झन् this is theoretical subject, so main main पोइन्टहरू, अब पर्पोज अफ रिसर्च मैले भन्यो भने रिसर्चको पर्पोज के रहेछ भनेर एक दुईवटा पोइन्ट यसरी टिप्नु भयो भने त्यो तपाईँहरूलाई सजिलो हुन्छ है। Try doing that. सुनेर मात्र बस्नुभन्दा त्यस्तो गर्नुभयो भने चाहिँ that will help you, okay? ल, सो अब चाहिँ हामी सुरु गरौँ है। सो फर्स्टमा, सो फर्स्ट युनिटदेखि नै यो प्रोसेसहरू बुझ्दै जानुहोस्, अनि त्यसपछि लास्ट युनिटसम्म पुग्दाखेरि चाहिँ you will be very clear. अनि फर्स्टमै बुझ्नु भएको छ भने सेकेन्ड युनिट, थर्ड युनिटहरू अझै बढी सजिलो हुन्छ है। त्यो भएर चाहिँ फर्स्टदेखि नै बुझ्दै जानुहोस्, किनभने एकसँग अर्को रिलेटेड हुन्छ नि त, हो। त्यो पनि गाह्रो कुरा पनि केही छैन। So it's very easy, okay? So research भनेको के हो त भन्दाखेरि चाहिँ इन्भेस्टिगेसन हो, सिम्पली भन्नुपर्दाखेरि हो। इन्भेस्टिगेसन, सिस्टमेटिकल्ली कुनै पनि कुराको इन्भेस्टिगेट गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्छ त? रिसर्च भन्छ। कुनै पनि कुराको पत्ता लगायो भने त्यही नै के हो त? रिसर्च हो। हो, सो अर्थक्वेक कसरी आउँछ, ग्राउन्ड वाटरको लेभल कसरी डिक्रिज हुन्छ अथवा पानी कसरी पर्छ है, क्लाइमेट चेन्ज कसरी हुन्छ भन्ने कुराहरूको आइडेन्टिफिकेसन गर्यो, भन्ने कुराहरूको इन्भेस्टिगेसन गर्यो भने that will become research हो। कुनै पनि कुराको बारेमा पत्ता लगाउने कुरालाई नै हामीले के भन्दो रहेछौँ त? रिसर्च भनेको। यो नयाँ कुरा त होइन, कसैलाई थाहा नभएको कुरा पनि होइन, सिम्पली तर तपाईँले चाहिँ कुनै पनि कुरालाई सिस्टमेटिकल्ली इन्भेस्टिगेट गर्नुभयो भने कुनै पनि क्वेसनलाई त्यो चाहिँ के भन्दो रहेछ त? रिसर्च भनेको भन्दो रहेछ हो। सो रिसर्च भनेको सिम्पली के लेख्न पर्यो, डेफिनेसन के हो त भन्दाखेरि चाहिँ systematic and organized process of investigating a problem. So कुनै पनि प्रब्लमलाई इन्भेस्टिगेट गरेर चाहिँ नयाँ, to discover new knowledge, verify existing knowledge, कुनै नयाँ नलेजलाई डिस्कभर गर्ने अथवा कसैले नयाँ नलेज भनेको छ भने त्यसलाई चाहिँ भेरिफाई गर्ने काम पनि केले गर्दो रहेछ त? रिसर्चले गर्दो रहेछ। रिसर्चमा जहिले पनि न्यू प्रब्लम हुनुपर्छ भन्ने हुँदैन हो। अब सपोज एउटा कुनै मान्छेले चाहिँ अर्थक्वेक चाहिँ मुभमेन्ट अफ अर्थ क्रस्टको कारणले गर्दाखेरि जान्छ भनेर भन्नुभयो अरे हो। अब you need to verify it. अब तपाईँलाई चाहिँ भेरिफाई गर्न मन लाग्यो, त्यसले प्रपर भन्यो कि भनेन भनेर तपाईँले जुन स्टडी कन्डक्ट गर्नुहुन्छ त्यसलाई पनि के भनिन्छ त भन्दाखेरि चाहिँ रिसर्च भनिन्छ है। सो नयाँ नलेज डिस्कभर गर्ने साथसाथै चाहिँ पुरानो नलेजलाई चाहिँ भेरिफाई गर्ने, एक्जिस्टिङ नलेजलाई भेरिफाई गर्ने काम चाहिँ केले गर्दो रहेछ त? रिसर्चले गर्दो रहेछ है। सो डेफिनेसन लेख्दाखेरि तपाईँहरूले what is research भनेर लेखेको पनि हिजो क्वेसनमा पनि देखाएको थिएँ मैले हो। सो डेफिनेसन लेख्दाखेरि के लेख्नु पर्यो त भन्दाखेरि चाहिँ research is systematic and organized process of investigating a problem. कुनै पनि प्रब्लम इन्भेस्टिगेट गरेर चाहिँ नयाँ नलेज अथवा चाहिँ एक्जिस्टिङ नलेजलाई भेरिफाई गर्ने काम चाहिँ केले गर्दो रहेछ त? रिसर्चले गर्दो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो है। लेख्दाखेरि यसरी लेख्न पऱ्यो, थाहा नभएको कुरा त कसैलाई छैन। रिसर्च भनेपछि everyone know, but how to write भन्दाखेरि चाहिँ it's a very systematic and organized process भनेर चाहिँ लेख्नु पऱ्यो हो। सो रिसर्चमा के के कुराहरू इन्भल्भ हुन्छ त भन्दाखेरि फर्स्टमा क्वेसन आस्क गर्नु पर्यो। के को बारेमा रिसर्च गर्ने त, त्यो थाहा पाउनु पर्यो नि त है। सो मलाई केही पनि थाहा छैन भने त मैले केही पनि स्टडी नै गर्दिनँ। अब मलाई चाहिँ अर्थक्वेकको बारेमा थाहा पाउनु मन लाग्यो भने अर्थक्वेक कसरी जाँदो रहेछ भनेर क्वेसन सोध्ने के भयो त, हाम्रो चाहिँ फर्स्ट स्टेप भयो हो। तपाईँहरू पनि म सँगसँगै लेख्नु होला। मैले एक्सप्लेन गर्दाखेरि कानले त सुनिरहेको हुन्छ, अब लेख्दाखेरि चाहिँ रिसर्चमा के के रहेछ भन्दाखेरि आस्किङ क्वेसन भनेर यसरी लेख्न सक्नुहुन्छ नि। हो, यो बानी बनाउनु भयो भने चाहिँ that will help you है। यसमा मात्र होइन, जुनै अरू सब्जेक्टमा पनि यस्तो गर्नुभयो भने सजिलो हुन्छ। सो रिसर्चमा के हुँदो रहेछ भन्दाखेरि फर्स्टमा क्वेसन थाहा पाउनु पऱ्यो, क्वेसन आस्क गर्नु पऱ्यो, त्यसपछि इन्फर्मेसन कलेक्ट गर्नु पऱ्यो। फर्स्टमा मलाई चाहिँ के हो रिसर्च भनेको भनेर, के अरे अर्थक्वेक भनेको के हो भन्ने क्वेसन आयो हो। अब के हो भनेपछि त म त्यसको आन्सरतिर जान्छु नि त। मैले अब के गर्छु? इन्फर्मेसन कलेक्ट गर्छु। इन्फर्मेसन कसरी कलेक्ट गर्छु? अब अहिले गुगलमा, अब अहिले त एआईमा, च्याट जिपिटीमा, जिमिनाईमा मैले त्यो के गर्छु? सर्च गर्छु हो। त्यसपछि के गर्छु? Analyse data. So एकपछि एकपछि हुने अर्को प्रोसेसहरू है। त्यसपछि चाहिँ के गर्ने भयो त भन्दाखेरि डाटा एनालाइज गर्ने। इन्फर्मेसन कलेक्ट मात्र गरेर भएन नि त, त्यसलाई चाहिँ एनालाइज गर्ने। त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ कन्क्लुजन ड्र गर्ने, अनि त्यसलाई चाहिँ साइन्टिफिक वे कन्क्लुजन ड्र गरेर चाहिँ प्रब्लम सल्भ गर्ने हो। सो सिम्पल बुझ्नुभयो होइन? रिसर्चमा फर्स्टमा क्वेसन सोध्ने, क्वेसन सोधेपछि त्यसको इन्फर्मेसन कलेक्ट गर्ने, इन्फर्मेसन कलेक्ट गरेपछि डाटा कलेक्ट गर्ने, डाटा कलेक्ट गरेपछि कन्क्लुजन ड्र गर्ने। अनि यसरी चाहिँ हाम्रो के हुन्छ त? सिम्पल रिसर्च कन्डक्ट हुन्छ है। अब तपाईँहरूलाई चाहिँ रिसर्चकै जुनै पनि टपिक, अब रिसर्चकै बारेमा थाहा छैन भने फर्स्टमा रिसर्च भनेको के रहेछ भनेर क्वेसन सोध्नुहुन्छ। त्यसपछि त्यसलाई चाहिँ अब डिफ्रेन्ट इन्फर्मेसन्सहरू कलेक्ट गर्नुहुन्छ। थ्रु पर्सनबाट पनि गर्न सकियो, मिडियाबाट पनि गर्न सकियो है। इन्फर्मेसन कलेक्ट गरिसकेपछि यस्तो रहेछ भनेर डाटालाई के गर्नुहुन्छ? एनालाइज गर्नुहुन्छ। अनि अन्तिममा के भयो त? ए, रिसर्च भनेको त scientific study of a problem रहेछ भन्ने कुरा बुझ्नुहुन्छ है। सो यसरी चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ रिसर्च क्यारिड आउट गरिन्छ। सो मैले किनभने धेरै डिटेलमा एक्सप्लेन गरिरहेको छु भन्दाखेरि पछि पछि रिपिट हुने कुराहरू यही हो कि। सो फर्स्टमै तपाईँले एकदम क्लियरली बुझ्दै जानुभएको छ भने पछि पछि सजिलो हुने भएको भएर चाहिँ I am putting more effort into it है। ल, अनि पछि प्रपोज डेफिनेसन सबै पढ्दाखेरि यही कुराहरू आउँछ नि त, त्यो भएर बेसिक कुरा चाहिँ बुझ्नु, ठिक छ। सो यो भयो कन्सेप्ट अफ रिसर्च, रिसर्च भनेको बुझ्नुभयो है। अब definition of research. So different स्कलरहरूले different definition दिएको छ है। अब कुनै एउटा सम्झिनुहुन्छ भने सम्झिँदा राम्रो। अब रिसर्च भनेको के हो भनेर 2 मार्कमा सोध्यो भने चाहिँ तपाईँहरूले चाहिँ अकर्डिङ टु भनेर पनि लेख्न सक्नुभयो। त्यो लेख्नुभयो भने के हुन्छ? इक्जामिनरलाई गुड इम्प्रेसन पार्छ, ओहो, यसलाई त थाहा रहेछ भन्ने हुन्छ है। सो डिफ्रेन्ट साइन्टिस्टहरूले डिफ्रेन्ट टाइप्स अफ डेफिनेसन दिएको छ। सो तर बेसिक कन्सेप्ट चाहिँ सेम हो, डेफिनेसन मात्रै फरक भयो है। सो रेडम्यान एन्ड मोरीले रिसर्चलाई के भनेको छ? Scientific effort to gain new knowledge. So scientific, sorry, systematized effort to gain new knowledge. So नयाँ नलेज गेन गर्ने इफोर्टलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? रिसर्च भनेर भन्दो रहेछौँ भनेर रेडम्यान एन्ड मोरीले भन्यो। अब यो चाहिँ कुनै एउटा सजिलो, तपाईँलाई जुन डेफिनेसन सजिलो लाग्छ, त्यही डेफिनेसन रिमेम्बर गर्न सक्नुहुन्छ। सो भेरी सिम्पल, सजिलो भनेको के भयो त भन्दाखेरि चाहिँ सिस्टमेटिज अथवा systematized efforts to gain new knowledge. नयाँ नलेज गेन गर्ने सिस्टमेटाइज इफोर्टलाई हामीले के भन्दो रहेछौँ त? रिसर्च भन्दो रहेछौँ। सो अर्को हाम्रो यो चाहिँ अब एउटा मात्र लेख्नु भयो हुन्छ है। अब सबै रिमेम्बर गरेर सबै लेख्नुपर्ने पनि हुँदैन, 2 मार्कमा सोध्छ। सो तपाईँले रिसर्चको डेफिनेसन लेखेर अथवा फर्स्टमा नै अकर्डिङ टु this अथवा according to Remand and Morey research भनेको के हो त भन्दाखेरि चाहिँ systematized effort to gain new knowledge भनेर चाहिँ लेख्न सक्नुहुन्छ है। यसै गरी क्लिफोर्ड वुडीले के भनेको छ भन्दाखेरि चाहिँ रिसर्चलाई चाहिँ careful and systematic search of new fact in any branch of knowledge. जुन पनि ब्रान्च अफ नलेजमा नयाँ फ्याक्टहरू पत्ता लगाउनको लागि गरिने केयरफुल स्टडीलाई चाहिँ के भनिँदो रहेछ त? रिसर्च भनेर भनिँदो रहेछ भनेर क्लिफोर्ड वुडीले भन्यो है। कुरा त एउटै हो, जस्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा भने। जेमा पनि सिस्टमेटिक स्टडी हुँदो रहेछ नयाँ नलेज गेन गर्नलाई नै भने हो नि त, होइन? ओके, सो यसै गरी कर्लिङले के भनेको छ भन्दाखेरि चाहिँ research is systematic, controlled, empirical and critical investigation of hypothetical position, preposition about pre-assumed relationship among phenomena. एकदम सिस्टमेटिक, कन्ट्रोल्ड, इम्पेरिकल है, क्रिटिकल इन्भेस्टिगेसन गर्ने अफ हाइपोथेटिकल प्रिपोजिसन भनेको, हाइपोथेसिस भनेको प्रुभ नभएको हो कि होइन भनेर प्रुभ नभएको कुराहरूलाई चाहिँ इन्भेस्टिगेसन गरेर चाहिँ त्यसको बारेमा पत्ता लगाउने कुरालाई चाहिँ हामीले के भन्दो रहेछौँ त? रिसर्च भन्ने भन्दो रहेछौँ भनेर क्लियर है। सो यो डेफिनेसनमा कुनै एउटा मात्रै रिमेम्बर गर्नुभयो हुन्छ भनेर मैले भनिसकेँ, ठिक छ। सो अर्को सिम्पल डेफिनेसन यो सम्झिन सक्नुहुन्छ, systematic investigation to discover new fact or to verify existing knowledge. So नयाँ कुनै फ्याक्ट पत्ता लगाउनको लागि, नयाँ कुनै फ्याक्ट पत्ता लगाउनको लागि मात्र रिसर्च हुँदैन रहेछ। रिसर्च चाहिँ एक्जिस्टिङ नलेजलाई भेरिफाई गर्नको लागि पनि युज हुँदो रहेछ भनेर चाहिँ सम्झिनु हुन्छ है। So this is the definition of research. Simple research भनेको के हो, कसरी गरिन्छ भनेर बेसिक, एकदमै बेसिक कुरा चाहिँ थाहा भयो है। त्यसपछि अब क्यारेक्टरिस्टिक्स अफ रिसर्च, रिसर्चको क्यारेक्टरिस्टिक्सहरू के के हो त? Sometime you may be asked 2.5 मार्कमा "Write down the characteristics of research" भनेर लेख्छ। त्यो बेलामा तपाईँहरूले यही कुरा लेख्नु पर्ने हुन्छ है त। सो रिसर्च भनेको जहिले पनि अब हो, यो पोइन्टहरू चाहिँ टिप्नु होला, ओके। यो पोइन्टहरू टिप्नु भयो भने बल्ल तपाईँहरूलाई पछि इक्जाम टाइममा रिभिजन गर्नुको लागि चाहिँ सजिलो हुन्छ है। सो क्यारेक्टरिस्टिक्स अफ रिसर्च भने के रहेछ? एउटा चाहिँ सिस्टमेटिक हुनु पऱ्यो, भनेको ऱ्यान्डम हुन भएन, एकपछि अर्को इभेन्ट चाहिँ कन्टिन्युसली स्टेप बाई स्टेप हुनु पऱ्यो। So this is the characteristics of research है। एउटा सिस्टममा चल्नु पर्यो, स्टेप बाई स्टेप चाहिँ के हुनु पर्यो त? रिसर्च चाहिँ कन्डक्ट हुनुपर्छ हो। सो अर्को भनेको लजिकल हुन्छ, भनेको it based on logical reasoning and scientific thinking. यो ऱ्यान्डम जुनै लजिकै नभएको कुरामा रिसर्च हुँदैन। जो लजिक भएको कुरामा लजिकल रिजनिङ हुन। सो अर्को भनेको साइन्टिफिक थिङ्किङमा बेस्ड हुनु पर्यो है। सो लजिकल रहेछ। त्यसपछि अर्को क्यारेक्टरिस्टिक्स भनेको इम्पेरिकल हुनु पर्यो, भनेको चाहिँ अब्जर्भेसन र इभिडेन्समा चाहिँ आधार हुनु पर्यो। अब हाइपोथेटिकल हुन भएन। हाइपोथेटिकल कुरालाई प्रुभ गर्नको लागि हामीले रिसर्च गर्ने हो नि त। त्यो भएर चाहिँ रिसर्च कस्तो हुनु पर्यो त भन्दाखेरि चाहिँ इम्पेरिकल। अब इम्पेरिकल भनेको चाहिँ त्यो यो मान्छेले अब suppose you are doing a research about earthquake, अनि अर्थक्वेकको बारेमा रिसर्च गर्दै हुनुहुन्छ, अनि कुनै एउटा हजुरबाले चाहिँ के भनिदिनु भयो त भन्दाखेरि चाहिँ अब भगवान्ले गर्दाखेरि चाहिँ अर्थक्वेक आएको हो रिसाएर भनेर भनिदिनु भयो भने त्यही कुरा पत्याउनु भएन। त्यो चाहिँ अब्जर्भेसन र इभिडेन्सको आधारमा मात्र त्यो कुरा पत्याउनु पर्यो है। So that is the characteristics of research, ठिक छ। अर्को भनेको रिसर्चको जहिले पनि अब्जेक्टिभ हुनुपर्छ है, पर्सनल बायसबाट फ्री हुनुपर्छ। भनेको चाहिँ यो अब्जेक्टिभ गोल गर्नुको लागि अब अर्थक्वेकको बारेमा रिसर्च गर्दै हुनुहुन्छ भने मेजर अब्जेक्टिभ के भयो त भन्दाखेरि चाहिँ अर्थक्वेक कसरी ह्यापन हुन्छ, how earthquake happens, that is your major objective. So objective पनि क्लियर हुनु पऱ्यो। अनि कुनै पनि पर्सनल कुराबाट, अघिको भने जस्तै अब कुनै हजुरबाले आएर भगवान्ले अर्थक्वेक ल्याइदिन्छ भनेर पत्याएर त्यो नै आफ्नो रिसर्चमा लेख्न भएन है। त्यसको एउटा प्रपर अब्जेक्टिभ हुनु पर्यो, ओके। अनि त्यसपछि अर्को भनेको रिप्लिकेबल हुनु पर्यो हो। भनेको चाहिँ तपाईँले अर्थक्वेकको बारेमा चाहिँ एउटा इन्फर्मेसन निकाल्नु भयो, मैले अर्थक्वेकको इक्जाम्पल मात्र दिइरहेको छु है। अब सपोज पुरानो साइन्टिस्टले पहिल्यै पत्ता लगेको हो नि त अर्थक्वेकको बारेमा, अर्थक्वेक चाहिँ हाम्रो टेक्टोनिक प्लेट्सको मुभमेन्टबाट आउँछ भनेर भन्यो, एउटा मान्छेले भन्यो, एउटा साइन्टिस्टले भन्यो। अब त्यो चाहिँ अहिलेको यो अवस्थामा मैले प्रुफ गर्दाखेरि पनि प्रुभ हुनु पर्यो, रिप्लिकेबल हुनु पर्यो हो। Should be able to repeat the study and obtain similar result. Similar result obtain गर्नको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ त्यो चाहिँ एबल हुन पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। रिप्लिकेबल हुनु पर्यो है। एउटाले गरेको रिसर्च अर्कोले गर्दाखेरि पनि त्यही रिजल्ट आउँछ। So that is the major characteristics of research. अब 2 मार्क्समा सोध्ने क्वेसन यो हो, त्यो भएर यो थाहा पाउनु पऱ्यो। नयाँ कुरा केही पनि छैन, रिसर्चको डेफिनेसनसँगै सिमिलर कुराहरू छ नि त। सिस्टमेटिक हुनु पऱ्यो, लजिकल हुनु पऱ्यो, इम्पेरिकल हुनु पऱ्यो, अब्जर्भेसन र इभिडेन्समा बेस्ड हुनु पऱ्यो। अब्जेक्टिभ के हुनु पऱ्यो भन्दाखेरि पर्सनल बायसबाट फ्री हुन पऱ्यो हो। अनि त्यो चाहिँ रिप्लिकेबल हुनु पऱ्यो भनेर चाहिँ सम्झिनु पऱ्यो है। सो क्यारेक्टरिस्टिक्स अफ रिसर्च यो भयो। त्यसपछि हामी पर्पोज अफ रिसर्च गरौँ। रिसर्च चाहिँ किन गरिन्छ त? What is the purpose of conducting research? So very first भनेको त टु डिस्कभर न्यू नलेज अनि भेरिफाई, नयाँ नलेजलाई डिस्कभर गर्ने।
पुरानो नलेजलाई भेरिफाई गर्ने अनि कुनै पनि प्रब्लम छ भने त्यो प्रब्लमलाई सल्भ गर्ने। सो मेजर प्रपोज भनेको यो भयो है। सो अघि नै डेफिनेसनमै आएको कुरा चाहिँ प्रपोजमा पनि हुन्छ। डेफिनेसनमै हामीले के गरेका थियौँ भन्दाखेरि चाहिँ research is done to discover new knowledge है, अनि त्यसपछि भेरिफाई एक्जिस्टिङ नलेज भनेको थियौँ नि। हो, so that is what the purpose of the research हो। सो मेन प्रपोजहरू के के हो त रिसर्चको भन्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको के हो त? टु गेन न्यू नलेज, नयाँ नलेज के गर्ने त? गेन गर्ने हो। अनि त्यसपछि चाहिँ अर्को भनेको टु भेरिफाई एक्जिस्टिङ नलेज, पुरानो नलेजलाई के गर्ने त? भेरिफाई गर्ने, त्यो पनि हाम्रो रिसर्चको प्रपोज भयो, ठिक छ। त्यसपछि अर्को भनेको कुनै पनि प्रब्लमलाई सल्भ गर्ने हो। सो कुनै प्रब्लम आयो रे, अब सपोज इन्भाइरोमेन्टल प्रब्लम आयो होइन, अब अहिलेको कुरा गर्नु पर्दाखेरि एकदमै पल्युसन बढिरहेको छ नि त। So why does that pollution increase भनेर कन्डक्ट गर्ने रिसर्चलाई हामीले के भन्छौँ त भन्दा, कन्डक्ट गर्नेलाई चाहिँ, त्यो कन्डक्ट गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त? रिसर्च भनेर भन्छौँ। सो त्यो रिसर्चले अब पल्युसन किन भएको छ भनेर पत्ता लगायो भने त्यसको सल्युसनतिर जानु पनि सजिलो हुन्छ नि त, होइन? सो त्यो भएर चाहिँ सोल्युसन प्रोभाइड गर्नुको लागि, प्रब्लम सल्भ गर्नुको लागि पनि रिसर्च क्यारी आउट गरिँदो रहेछ। अर्को भनेको नयाँ थ्योरिज र कन्सेप्टहरू आइडेन्टिफाई गर्नुको लागि। सो हामीले जति पनि थ्योरिजहरू पढ्छौँ, जति पनि कन्सेप्टहरू पढ्छौँ, त्यो सबै के हो त भन्दाखेरि चाहिँ रिसर्चबाट आएको है। सो नयाँ थ्योरी र कन्सेप्टलाई डेभलप गर्नको लागि, आइडेन्टिफाई गर्नको लागि पनि रिसर्च गरिँदो रहेछ भनेर थाहा पाउनु पऱ्यो हो। त्यसपछि अर्को भनेको to improve existing practices, existing प्र्याक्टिसेसहरूलाई improve गर्नको लागि पनि रिसर्च गरिँदो रहेछ हो। सो चाहिँ पोलिसिजहरूलाई, टेक्नोलोजीलाई, टेक्निकलाई इम्प्रुभ गर्नको लागि, अब एउटा कुनै वेमा चलिरहेको छ त्यसलाई चाहिँ अझै फर्दर एडभान्स गर्नको लागि रिसर्च गर्नु पर्यो है। एक्जिस्टिङ प्र्याक्टिसलाई इम्प्रुभ गर्नको लागि पनि रिसर्च गरिँदो रहेछ। This is the main purpose of research हो। अनि अर्को भनेको फ्युचर ट्रेन्डहरूलाई प्रेडिक्ट गर्नको लागि पनि रिसर्च गरिन्छ हो। सो रिसर्चले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ साइन्टिस्टलाई प्रेडिक्सन बनाउनको लागि हेल्प गर्छ नि त। So research allow scientist to make prediction based on collected data. So future ट्रेन्डहरूलाई predict गर्नको लागि पनि रिसर्च क्यारिड आउट गरिने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो हो। ल, यो भयो है मेन पर्पोज अफ रिसर्च। अब 2-2 मार्क्समा सोध्ने हो, त्यो भएर यो तपाईँहरूले याद गर्नुपर्छ है त। सो क्यारेक्टरिस्टिक्स अफ रिसर्च भन्यो भने सिस्टमेटिक, लजिकल भन्ने कुरा सम्झिनु पर्यो। पर्पोज अफ रिसर्च भनेको के हो त भन्दाखेरि चाहिँ इन्फर्मेसन गेन गर्न यो कुराहरू सम्झिन पर्यो हो। अब इम्पोर्टेन्स अफ रिसर्चको कुरा गरौँ। कहिलेकाहीँ प्रपोज भनेर 2 मार्क्समा, इम्पोर्टेन्ट भनेर 2 मार्क्समा सोधिदिन सक्छ। त्यो भएर यहाँ छुट्टै छुट्टै लेख्नुपर्छ, छुट्टै छुट्टै पढ्नुपर्छ, तर हुने कुरा चाहिँ सिमिलर हो, ठ्याक्क के अरे एउटै एउटै टाइप अफ हुन्छ, ठिक छ। प्रपोज जे हो इम्पोर्टेन्स पनि त्यही हो। त्यही प्रपोज फुलफिल भयो भने इम्पोर्टेन्स हुन्छ नि त। ला मलाई त रिसर्चको प्रपोज मात्र थाहा छ भनेर चाहिँ तपाईँहरू चाहिँ आत्तिन पर्दैन। प्रपोज थाहा छ भने त्यो प्रपोज इम्प्लिमेन्ट भयो भने that is what के भन्दाखेरि चाहिँ इम्पोर्टेन्स हो। सो इम्पोर्टेन्स के रहेछ त रिसर्चको भन्दाखेरि चाहिँ यसले नलेजको एक्सपान्सन गर्नुको लागि चाहिँ हेल्प गर्छ। यो चाहिँ यहाँसँग रिलेटेड हुन्छ हेर्नुहोस् है। नयाँ नलेज गेन गर्न हेल्प गर्छ भनेपछि नयाँ नलेज गेन गर्ने भनेको नलेजलाई एक्सपान्सन गर्ने हो है। सो मेजर इम्पोर्टेन्स प्रपोज थाहा भयो भने त्यो प्रपोज फुलफिल हुने, फुलफिल हुनु, त्यही प्रपोजहरूलाई त्यो प्रपोज फुलफिल भयो भने that is the importance नि त, होइन? सो त्यो प्रपोजलाई तपाईँले इम्पोर्टेन्समा पनि लेख्नु मिल्छ है। त्यो कुरा चाहिँ याद राख्नु। सब कुनै पनि कुराको यो त सजिलो भयो, तपाईँहरूलाई याद हुन्छ, तर कुनै पनि अप्ठ्यारो कुराको पनि प्रपोज थाहा छ भने त्यही प्रपोज फुलफिल गर्ने चाहिँ त्यसको इम्पोर्टेन्स हो भनेर चाहिँ लेख्न सक्नुहुन्छ है त। अरू कुरामा पनि त्यो त सिम्पल भइहाल्यो, यसमा पनि लेख्ने त त्यही हो, तर पनि त्यो कुरा याद राख्नुभयो भने चाहिँ सजिलो हुन्छ। रिसर्चको इम्पोर्टेन्स के हो त भन्दाखेरि चाहिँ यसले नलेज एक्सपान्सन गर्नको लागि चाहिँ हेल्प गर्ने रहेछ हो। अनि अर्को भनेको यसले साइन्टिफिक डेभलपमेन्ट गर्नको लागि पनि हेल्प गर्ने रहेछ। सो यो पनि हामीले प्रपोजमै पढाएको थियौँ है। अनि के अरे न्यू थ्योरिज र कन्सेप्ट डेभलप गर्नु भनेको साइन्टिफिक डेभलपमेन्ट गर्नु हो है। एक्सपान्सन अफ नलेज भनेको के हो त भन्दाखेरि चाहिँ टु भेरिफाई एक्जिस्टिङ नलेज हो अथवा टु गेन न्यू नलेज हो है। सो प्रपोज जे हो इम्पोर्टेन्स पनि त्यही हुन्छ भन्ने चाहिँ याद राख्नु पर्यो है। अब इम्पोर्टेन्स मात्र सोधे।
भने तपाईँ अब प्रपोज याद छ भने प्रपोज मात्र लेख्दा भयो, प्रपोज सोधेको छ भने इम्पोर्टेन्स याद छ भने इम्पोर्टेन्स लेखिदिँदा भयो। त्यो कुरा चाहिँ याद राख्नु पर्यो हो। अनि अर्को भनेको प्रब्लम सल्भिङ गर्नको लागि इम्पोर्टेन्ट रहेछ हो। अनि त्यसपछि अर्को भनेको के को लागि इम्पोर्टेन्ट रहेछ भन्दाखेरि चाहिँ कुनै पनि पोलिसी बनाउनको लागि इम्पोर्टेन्ट रहेछ हो। सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ गभर्मेन्टले रिसर्चलाई युज गरेर चाहिँ develop different kind of policy स्ट्राटेजिजहरू develop गर्छ। सो पोलिसी मेकिङ गर्नको लागि इम्पोर्टेन्ट रहेछ हो। अर्को भनेको एजुकेसन इम्प्रुभमेन्ट गर्नको लागि इम्पोर्टेन्ट रहेछ। अब रिसर्च किन इम्पोर्टेन्ट हुन्छ, तपाईँले आफूले ट्याक्क लगाएर सोचेर चाहिँ सबै कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ है। एजुकेसनलाई इम्प्रुभमेन्ट गर्नको लागि इम्पोर्टेन्ट रहेछ। त्यसपछि अर्को भनेको इकोनोमिक डेभलपमेन्ट गर्नको लागि इम्पोर्टेन्ट रहेछ, किनभने डिफ्रेन्ट इन्डस्ट्रिजहरूले चाहिँ रिसर्च गरेर चाहिँ के गर्छ त, नयाँ प्रडक्ट, नयाँ टेक्नोलोजिजहरू डेभलप गर्छ। इकोनोमिक डेभलपमेन्ट गर्नको लागि इम्पोर्टेन्ट रहेछ हो। अर्को भनेको बेटर डिसिजन मेकिङ गर्नको लागि रिसर्च इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो हो। सो रिसर्चले के प्रोभाइड गर्छ त? Reliable data that help individual and organization make informed decision हो। सो रिलायबल डाटा प्रोभाइड गर्छ। सो प्रपोज यो इम्पोर्टेन्स पनि त्यही हुन्छ। तपाईँले आफूले आफूलाई सोचेर रिसर्च किन गरिन्छ भन्दाखेरि कुनै पनि प्रब्लम आयो भने प्रब्लम सल्भ गर्नको लागि, कुनै पनि पोलिसी बनाउनको लागि, इकोनोमिक डेभलपमेन्ट गर्नको लागि, एजुकेसनको लागि होइन, त्यसपछि चाहिँ साइन्टिफिक डेभलपमेन्टको लागि, नलेज एक्सपान्सनको लागि अनि नलेजलाई भेरिफाई गर्नको लागि युज हुँदो रहेछ भनेर चाहिँ के गर्न सक्नुहुन्छ त, लेख्न सक्नुहुन्छ है। सो मेजर इम्पोर्टेन्स यो भयो, ठिक छ। ल, त्यसपछि अब स्टेपको बारेमा कुरा गरौँ। सिस्टमेटिक प्रोसेसबाट चाहिँ क्यारिड आउट हुन्छ। अघि पनि हामीले चाहिँ बेसिक स्टेप्सको बारेमा कुरा गऱ्यौँ। त्यो स्टेप चाहिँ तपाईँले रिसर्च भनेर लेख भनेर 2 मार्क्समा सोध्यो भने त्यो स्टेप चाहिँ क्यारिड आउट गर्न सक्नुहुन्छ है। अनि ओ अरू ग्रुपमा लिङ्क आएको छैन कि क्या हो? ल ओके, अब स्टेप्सहरूको कुरा गर्नु पर्दाखेरि कसरी त्यो 2 मार्क्समा लेख्न सक्नुहुन्छ। अब छुट्टै तपाईँहरूलाई चाहिँ स्टेप चाहिँ लेख भनेर भन्यो भने चाहिँ यो चाहिँ मेन स्टेप्सहरूको बारेमा चाहिँ यसरी लेख्न सक्नुहुन्छ है त। सो रिसर्च गर्ने स्टेप्सहरू के के हो त, कुन कुन स्टेप्सबाट चाहिँ रिसर्चहरू क्यारिड आउट हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला के गर्नु पर्यो त, आइडेन्टिफिकेसन अफ रिसर्च प्रब्लम। पहिला रिसर्च प्रब्लम आइडेन्टिफिकेसन गर्नु पर्यो। प्रब्लम नै नभइकन त कसरी हामीले रिसर्च गर्छौँ त होइन। सो फर्स्टमा रिसर्च प्रब्लम, कुन कुरामा रिसर्च गर्ने हो त्यो कुराको फर्स्टमा के गर्नु पर्यो त, आइडेन्टिफिकेसन गर्नु है। आइडेन्टिफिकेसन अफ रिसर्च प्रब्लम, पहिला प्रब्लम थाहा पाउनु हो। सो प्रब्लम थाहा पाइसकेपछि हामीले पुरानो लिट्रेचरहरू रिभ्यू गर्नु पर्यो। तपाईँहरूले आफूले नै अब यो पढ्ने कुरा होइन कि आफूले सम्झेर पनि लेख्न सक्नुहुन्छ। तपाईँले कुनै पनि रिसर्च गर्नु, सेकेन्ड इयर, फर्स्ट इयर अनि प्लस टूमा चाहिँ रिसर्च गर्नुभयो होला होइन, रिसर्च पेपर लेख्नुभयो होला। त्यो लेख्दाखेरि फर्स्टमा तपाईँले केमा लेख्ने भनेर चाहिँ के गर्नुहुन्छ त, प्रब्लमलाई आइडेन्टिफाई गर्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ, त्यसको बारेमा केही कुराहरू डिस्कस भएको छ भनेर चाहिँ त्यसको बारेमा इन्फर्मेसन्सहरू कलेक्ट गर्नुहुन्छ। सो इन्फर्मेसन कलेक्ट गर्ने कुरालाई चाहिँ हामीले यहाँ रिभ्यू अफ लिट्रेचर भनेर भन्छ। सो लिट्रेचरहरू रिभ्यू गर्नुहुन्छ, प्रिभियस कुन कुन कुरा, प्रिभियस कुन कुरा चाहिँ त्यसको बारेमा रिसर्च भएको रहेछ भनेर चाहिँ त्यसको के गर्नुहुन्छ त, लिट्रेचरको रिभ्यू गर्नुहुन्छ है, to understand what has already have done. So के कुरा चाहिँ भइसकेको छ त्यो बारेमा हेर्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हाइपोथेसिस अथवा अब्जेक्टिभ फर्मुलेसन गर्नुहुन्छ हो। अब चाहिँ त्यो पहिला मलाई प्रब्लम थाहा भयो, त्यसपछि मैले त्यसको बारेमा इन्फर्मेसन कलेक्ट गरेँ। इन्फर्मेसन कलेक्ट गरिसकेपछि अब्जेक्टिभ बनाउने है, के कुरा चाहिँ अब ठ्याक्क चाहिँ मैले मेरो रिसर्च पेपरमा लेख्छु त है, रिसर्च अब्जेक्टिभ्सहरू डेभलप गर्ने, ठिक छ। सो अब फर इक्जाम्पल ल जू सेकेन्ड इयरमा रिपोर्ट बनाउनु पर्छ बायो स्टुडेन्टहरूले हो। सो जूमा चाहिँ अब तपाईँहरूलाई चाहिँ जेनेटिकमा रिसर्च गर भनेर भन्यो, ठिक छ? सो जेनेटिकमा रिसर्च गर भनेर भन्यो। त्यसपछि जेनेटिकमा पहिला तपाईँले के गर्नुहुन्छ, त्यसको लिट्रेचर रिभ्यू गर्नुहुन्छ, के के कुराहरू स्टडी भएको रहेछ भनेर हेर्नुहुन्छ। त्यसपछि आफूलाई जुन अप्रोप्रिएट लाग्छ, अब म चाहिँ डिम्पलमा के भन्छ रिसर्च गर्छु भनेर टु फाइन्ड the अथवा डिम्पल भनेर चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ अब्जेक्टिभ बनाउन सक्नुहुन्छ। जस्तो थर्ड स्टेप भनेको अब्जेक्टिभ बनाउने रहेछ हो। त्यसपछि हामीले के गर्छौँ त, अब्जेक्टिभ बनाइसकेपछि चाहिँ रिसर्च डिजाइन गर्छौँ, प्लान डेभलप गर्छौँ। अब कसरी चाहिँ त्यो चाहिँ हामीले रिसर्च क्यारी आउट गर्छौँ त त्यो अब्जेक्टिभ फुलफिल गर्नुको लागि। अब चाहिँ सपोज ल अब डिम्पलको to find the number of the population having dimple होइन। सो डिम्पल भएको पपुलेसनको बारेमा हामीले रिसर्च गर्दैछौँ भने चाहिँ अब कसरी त, कसरी डिजाइन बनाउँछौँ, कसरी त्यो इन्फर्मेसन कलेक्ट गर्ने त भन्दाखेरि चाहिँ अब क्वेसनारिजबाट गर्ने हो कि, सो रिसर्च डिजाइन कसरी गर्छौँ त्यो पछि हामीले डिटेलमा पढ्छौँ है। अनि त्यसपछि चाहिँ इन्टरभ्युजबाट गर्ने हो कि सर्वेबाट गर्ने हो कि, त्यो रिसर्च के गर्छौँ त डिजाइन गर्छौँ है। यही स्टेप्सहरू हामीले युनिट 1, युनिट 2, युनिट 3, युनिट 4मा पढ्ने हो कि, त्यो भएर चाहिँ याद राख्नु पर्यो है। सो रिसर्च डिजाइन गरिसकेपछि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ डाटाहरू कलेक्ट गर्छौँ, डाटा कलेक्ट गर्छौँ। अब कुनबाट गर्ने भनेर फर्स्टमा हामीले रिसर्च डिजाइन गऱ्यौँ, डिजाइन गरिसकेपछि त अब डाटाहरू कलेक्ट गर्नु पर्यो नि त है। एक्सपेरिमेन्टबाट गर्ने हो कि सेकेन्डरी सोर्सबाट गर्ने हो कि, डाटा कलेक्ट गर्छौँ। डाटा कलेक्ट गरिसकेपछि त्यो डाटालाई के गर्छौँ हामीले, एनालाइज गर्छौँ है। Data collected are analyze using statistical र क्वालिटेटिभ मेथड। डाटालाई एनालाइज गर्छौँ। एनालाइज गरिसकेपछि लास्टमा के गर्छौँ त भन्दाखेरि चाहिँ रिजल्टलाई इन्टरप्रेट गर्छौँ है। रिजल्टलाई इन्टरप्रेट गरिसकेपछि चाहिँ हामीले त्यसको बारेमा पत्ता लगाउन सक्छौँ। त्यसपछि कन्क्लुजन र रिपोर्ट राइटिङ गर्छौँ है। यसरी चाहिँ फाइनल कन्क्लुजन चाहिँ के गर्न सकिन्छ त, ड्र गर्न सकिन्छ। बुझ्नुभयो है कसरी रिसर्च हुन्छ। सो यो चाहिँ एकदम सिम्पल प्रोसेस हो। यो प्रोसेस बुझ्नुभयो भने पछि हामीले यो सबै युनिटमा यसकै बारेमा डिटेलमा पढ्ने हो। फर्स्टमा प्रब्लम आइडेन्टिफाई गर्ने, त्यसपछि लिट्रेचर रिभ्यू गर्ने, त्यसपछि हाइपोथेसिस बनाउने, त्यसपछि रिसर्च डिजाइन गर्ने हो, त्यसपछि डाटा कलेक्सन गर्ने, एनालाइज गर्ने अनि इन्टरप्रेट गर्ने अनि कन्क्लुजन निकाल्ने। So these are the steps of research process. So यही रिसर्च प्रोसेस चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसकै बारेमा डिटेलमा अब रिसर्च डिजाइन गर्ने कसरी, डाटा कलेक्सन कसरी गर्ने भनेर डिटेलमा हेर्छौँ युनिट 4मा हो। अनि त्यसपछि इन्टरप्रिटेसन कसरी गर्ने भनेर डिटेलमा हेर्छौँ। सो यसरी यो सबै कुराहरू हामीले डिटेलमा पढ्छौँ, तर मेन स्टेप भनेको पनि यति कुरा याद राख्नु पर्यो है। त्यसपछि अब लेभल अफ रिसर्चको बारेमा कुरा गरौँ। सो रिसर्च कस्तो कस्तो कुन कुन लेभलमा चाहिँ गरिन्छ त भन्दाखेरि चाहिँ अब त्यसको अब्जेक्टिभ र डेप्थको आधारमा हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ डिफ्रेन्ट लेभल अफ रिसर्च गर्छौँ, ठिक छ। अब त्यसको बारेमा सो एउटा हुन्छ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ लेभल अफ रिसर्च भनेर 2 मार्क्समा सोध्यो सबै एकदम 2 तपाईँहरूलाई कुनै पनि लङ क्वेसनमा 2 मार्क्समा अथवा 3 मार्क्समा अट्याच गरेर सोध्ने क्वेसन हो। त्यो भएर मैले छुट्टै छुट्टै राखिदिएको छु, त्यो भएर लेख्नु पनि भनिरहेको छु है। सो लेभल अफ रिसर्च भनेको रिसर्चहरू डिफ्रेन्ट लेभलमा कन्डक्ट गरिन्छ depending on the objective and depth. So एउटा हुन्छ हाम्रो exploratory research. So exploratory research, नाममा एक्सप्लोरेटरी भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ एक्सप्लोर गर्दै गरिने रिसर्च हो। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ धेरै एक्सप्लोर गर्नुपर्ने हुन्छ, धेरै एक्सप्लोर कुन बेलामा गर्नुपर्ने हुन्छ, जब लिटल इन्फर्मेसन अभाइलेबल हुन्छ। सो कुनै पनि प्रब्लमको बारेमा धेरै रिसर्च भएको छैन, कुनै पनि प्रब्लमको मात्र लिटल इन्फर्मेसन्सहरू मात्र चाहिँ अभाइलेबल छ भने त्यो चाहिँ रिसर्च गर्नको लागि हामीले त्यसलाई धेरै एक्सप्लोर गर्नुपर्ने हुन्छ नि त, एकदम डेप्थमा चाहिँ एक्सप्लोर गर्नुपर्ने हुन्छ नि त हो। सो त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ एक्सप्लोरेटरी रिसर्च भनेर भन्छौँ। सो एक्सप्लोर गर्ने, धेरै एक्सप्लोर गर्नुपर्ने रिसर्चलाई चाहिँ एक्सप्लोरेटरी रिसर्च भनेर भन्दो रहेछ हो। त्यसले चाहिँ के गर्छ त, generate idea for further research. अब पछि हुने रिसर्चलाई फर्दर रिसर्चको लागि पनि आइडिया चाहिँ जेनेरेट गर्नको लागि चाहिँ एक्सप्लोरेटरी रिसर्चले चाहिँ हेल्प गर्दो रहेछ है। इङ्ग्लिस वर्डै सम्झिनु भयो भने हुन्छ। एक्सप्लोर गरेर गर्ने, धेरै एक्सप्लोर गरेर गर्ने रिसर्चलाई एक्सप्लोरेटरी रिसर्च भन्दो रहेछ। अब धेरै एक्सप्लोर चाहिँ कुन बेलामा गर्नुपर्छ त भन्दाखेरि चाहिँ जब लिटल इन्फर्मेसन अभाइलेबल हुन्छ हो। सो त्यो चाहिँ एक्सप्लोरेटरी रिसर्च भयो हो। त्यसपछि सरी, हाम्रो अर्को हुन्छ डिस्क्रिप्टिभ रिसर्च हो। सो डिस्क्रिप्सन नेसेसरी हुने रिसर्चहरू, describe characteristics of the population, situation फेनोमेनाको, कुनै पनि प्रब्लमको चाहिँ एकदम डिस्क्रिप्टिभ रूपमा गरिने रिसर्चलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ डिस्क्रिप्टिभ रिसर्च भनेर भन्छौँ। जसले चाहिँ पपुलेसनको क्यारेक्टरिस्टिक्स कस्तो छ भनेर भन्यो भने त त्यो क्यारेक्टरिस्टिक्सहरू त हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ नि त, हो। सो डिस्क्राइब गरेर गरिनुपर्ने रिसर्चलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? डिस्क्रिप्टिभ रिसर्च भनेर भन्दो रहेछौँ भन्ने कुरा बुझ्नु पऱ्यो, हो। त्यसपछि अर्को हुन्छ हाम्रो एनालाइटिकल रिसर्च। एनालाइटिकल रिसर्चमा चाहिँ एक्जिस्टिङ डाटाहरू युज गरेर चाहिँ दुइटाको रिलेसनसिपहरू एनालाइज गर्ने है। सो एनालाइज भनेको थाहा छ नि त, हो। त्यो इङ्ग्लिस वर्ड एनालाइज गरेर गरिने रिसर्चलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? एनालाइटिकल रिसर्च भनेर भन्दो रहेछौँ। अब दुईवटा कुनै प्रब्लमको बारेमा रिलेसनसिप आइडेन्टिफाई गर्नु पऱ्यो भने त्यो दुइटाको रिलेसनसिपहरूको आइडेन्टिफाई गर्नको लागि धेरै टाइप अफ डाटाहरू युज गरेर, प्रि एक्जिस्टिङ डाटाहरू युज गरेर एनालाइज गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? एनालाइटिकल रिसर्च भनेर भन्दो रहेछौँ है। सो नामै बुझ्नुभयो भने नाममै तपाईँहरूले रिमेम्बर गर्न सक्नुहुन्छ। एक्सप्लोर गरेर गर्ने रिसर्चलाई एक्सप्लोरेटरी रिसर्च भन्यौँ, डिस्क्राइब गरेर गर्ने रिसर्चलाई डिस्क्रिप्टिभ रिसर्च भन्यौँ, अनि त्यसपछि चाहिँ पुरानो डाटाहरूलाई नै एनालाइज गरेर गर्ने रिसर्चलाई हामीले के भन्यौँ भन्दाखेरि चाहिँ एनालाइटिकल रिसर्च भन्यौँ है। अनि एक्सप्लानेटरी अथवा क्याजुअल रिसर्च भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कज र इफेक्ट रिलेसनसिप एक्सप्लेन गर्ने रिसर्चलाई चाहिँ हामीले भन्छौँ त भन्दाखेरि चाहिँ एक्सप्लानेटरी अथवा क्याजुअल रिसर्च भनेर भन्दो रहेछौँ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। यसले चाहिँ के गर्ने भयो त? कज र इफेक्ट रिलेसनसिप बिट्विन भेरिएबल्सलाई आइडेन्टिफाई गर्नको लागि चाहिँ हेल्प गर्ने भयो है। सो एक्सप्लानेटरी रिसर्चमा त्यो कुरा बुझ्नु पर्यो, ठिक छ। ल, त्यसपछि अब रिगर अफ रिसर्चको बारेमा कुरा गरौँ है। कुन कुन लेभलमा गरिँदो रहेछ भन्ने कुरा थाहा भयो। एउटा चाहिँ के भन्छ, एक्सप्लेन मात्र गर्ने रिसर्च, एउटा चाहिँ एनालाइज गर्ने रिसर्च, एउटा डिस्क्राइब गर्ने रिसर्च हुँदो रहेछ भनेर बुझ्न पर्यो है। अब रिगर अफ रिसर्च भनेर, सो रिगर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ that is the degree of accuracy, precision and strictness in the research process. So research कतिको चाहिँ एक्युरेट छ, कतिको प्रिसाइज छ, कतिको स्ट्रिक्टली बेस्ड भएको छ रिसर्च प्रोसेसमा भनेर चाहिँ आइडेन्टिफाई गर्ने अथवा डिफाइन गर्ने टर्मलाई चाहिँ हामीले के भन्छौँ त? रिगर भनेर भन्छौँ। त्यसलाई हामीले के भन्ने भयौँ त? कुनै पनि रिसर्चको चाहिँ रिगर अफ रिसर्च भनेर। त्यो भनेको सिम्पल रिसर्च कतिको एक्युरेट छ, कतिको प्रिसाइज छ, कतिको त्यसले चाहिँ रिसर्चको प्रोसेसमा इन्भल्भ भएको छ भनेर आइडेन्टिफाई गर्ने कुरालाई चाहिँ हामीले के भन्ने रहेछौँ त? रिगर भनेर भन्ने रहेछौँ। तपाईँहरूले यो अट्याच भएर आएको देख्न सक्नुहुन्छ, रिगर अफ रिसर्च भनेर 3 मार्क अथवा 2 मार्कमा चाहिँ सोधिरहेको हुन्छ है। सो थाहा पाउनु पर्यो, ठिक छ। सो सिम्पल के रहेछ त? तपाईँले गर्नुभएको रिसर्च कतिको एक्युरेट छ, कतिको प्रिसाइज छ र कतिको स्ट्रिक्ट छ रिसर्च प्रोसेसमा भनेर आइडेन्टिफाई गर्ने कुरालाई चाहिँ हामीले चाहिँ रिगर अफ रिसर्च भनेर भन्दो रहेछ हो। अब रिगरस रिसर्चको चाहिँ क्यारेक्टरिस्टिक्स के हो त भन्दाखेरि चाहिँ एउटा यो के हुनु पर्यो त भन्दाखेरि चाहिँ सिस्टमेटिक हुन पर्यो। भनेको चाहिँ रिसर्चले चाहिँ एकदम वेल अर्गनाइज र लजिकल प्रोसेसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त? फलो गर्नुपर्ने हुन्छ हो। अनि अर्को भनेको यो के हुनु पर्यो त? सिस्टमेटिक हुनु पर्यो। रिगरमा पनि त्यही कुरा आयो। अब एउटै कुराहरू कति रिपिट भइरहेको हुन्छ, एउटै कुरा तपाईँले चाहिँ डिफ्रेन्ट ढङ्गमा लेखेर चाहिँ मार्क्सहरू गेन गर्न सक्नुहुन्छ। सो सिस्टमेटिक रिसर्च, अघिदेखि सिस्टमेटिक कुरा गरिरहेको छ। सो क्यारेक्टरिस्टिक्स अफ रिसर्च पनि के रहेछ त? सिस्टमेटिक रहेछ। सिस्टमेटिक अप्रोचलाई फलो गर्नु पर्यो। अनि अर्को भनेको चाहिँ के हुनु पर्यो? एकदम एक्युरेट हुनु पर्यो। डाटा कलेक्सन्स र एनालाइसिसहरू चाहिँ केयरफुल्ली डन भएको हुनु पर्यो in order to avoid any error है। एक्युरेट हुनु पर्यो। अर्को भनेको त्यो भ्यालिड पनि हुनु पर्यो, भ्यालिडिटी है। जुन कुरा मेजर गर्न खोजेको हो, त्यो कुराले चाहिँ त्यसले प्रपर मेजर गर्नु पर्यो। सो भ्यालिड पनि हुनु पर्यो। अर्को भनेको रिलायबल पनि हुनु पर्यो, रिलायबिलिटी हो। भनेको चाहिँ the result can repeated and produce similar outcome. त्यो रिसर्च चाहिँ रिपिट भयो भने पनि सिमिलर टाइप अफ आउटकम आउनु पर्यो हो। सो रिलायबिलिटी हुन पर्यो भन्ने कुरा बुझ्नु पर्यो। अर्को भनेको त्यसको अब्जेक्टिभ्सहरू के हुनु पर्यो? म्याच हुन पर्यो।
पर्सनल बायसले होइन कि जुन अब्जेक्टिभको लागि रिसर्च गरेको हो, त्यो अब्जेक्टिभ के हुनु पर्यो? म्याच गर्न पर्यो है। सो रिगरस रिसर्च हुनको लागि सबै कुराहरू हुन पर्यो। जुन क्यारेक्टरिस्टिक्सहरू छ नि, जुन क्यारेक्टरिस्टिक्स अफ रिसर्च भनेर पढ्यौँ हामीले, त्यो क्यारेक्टरिस्टिक्स अफ रिसर्चहरू सबै म्याच भयो भने चाहिँ that is what is called rigorous research है। त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? रिगरस रिसर्च भनेर भन्दो रहेछौँ। त्यसपछि ट्रान्सप्यारेन्ट पनि हुन पर्यो, ट्रान्सप्यारेन्सी फलो गर्न पर्यो त्यसले है। सो कुन मेथडबाट गरेको हो, कसरी इन्फर्मेसन्सहरू चाहिँ कन्क्लुड गरेको हो, त्यो सबै कुराहरू चाहिँ ट्रान्सप्यारेन्ट हुनु, clearly explain so that others can verify the study है। तपाईँले गर्नुभएको रिसर्च मैले भेरिफाई गर्न सक्नु पऱ्यो। सो मैले भेरिफाई गर्न कसरी सक्छु भन्दाखेरि चाहिँ जब कसरी गर्नुभएको भनेर सबै प्रोसेसले एक्सप्लेन गर्नुभएको छ, तब मात्र मैले भेरिफाई गर्न सक्छु है। सो यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ रिगरस रिसर्चको क्यारेक्टरिस्टिक्स भयो। अब रिगर अफ रिसर्च अथवा क्यारेक्टरिस्टिक्स अफ रिगरस रिसर्च भन्यो भने यो कुरा चाहिँ लेख्नु पर्यो है त, थाहा पाउनु पर्यो। यो इन्डिभिजुअल टर्म्सहरू एकदमै सम्झिनुहोस्, यो तपाईँहरूलाई सानो सानो कुराहरू इक्जाममा सोध्छ। सो लेभल अफ रिसर्च भन्यो भने चाहिँ के लेख्नु पर्यो भन्दाखेरि चाहिँ यो लेख्नु पर्यो, एक्सप्लानेटरी रिसर्चहरू स्टेप भन्यो भने त्यो भयो, रिगरस भन्यो भने यो लेख्नु पर्यो भनेर थाहा पाउनु पर्यो है। ल, सो अब हामी प्याराडिजम अफ रिसर्चको बारेमा कुरा गरौँ है। सो रिसर्च प्याराडिजम भनेर सोधिन्छ अथवा कहिलेकाहीँ चाहिँ मेजर रिसर्च प्याराडिजमको बारेमा लेख अथवा रिसर्च प्याराडिजम मात्र what is research paradigm भनेर सोधिन्छ। सो रिसर्च प्याराडिजम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ set of belief, values, assumptions and method that guide how research is conducted and how knowledge is interpreted. So कुन बिलिफमा, कुन अजम्सनमा, कुन भ्याल्युमा, कुन मेथडमा रिसर्च बेस्ड भएको छ भनेर चाहिँ गाइड गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ रिसर्च प्याराडिजम भनेर भन्छौँ है। त्यसले के एक्सप्लेन गर्ने भयो त भन्दाखेरि चाहिँ रियालिटी के हो है, अनि त्यसपछि चाहिँ हामीलाई रियालिटी थाहा छ कि थाहा छैन, अनि कसरी रिसर्चहरू कन्डक्ट भएको छ भनेर स्टडी गर्नको लागि चाहिँ रिसर्च प्याराडिजमले चाहिँ हेल्प गर्ने भयो। सो सिम्पल टर्ममा भन्नुपर्दाखेरि चाहिँ प्याराडिजम भनेको के रहेछ त भन्दाखेरि चाहिँ philosophical framework that guide research. So research कसरी भएको छ, कुन फ्रेमवर्कमा भएको छ भनेर चाहिँ आइडेन्टिफाई गर्ने टर्मलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? प्याराडिजम भनेर रहेछौँ। कुन फिलोसोफिकल फ्रेमवर्क भन्ने बित्तिकै कुन बिलिफमा, कुन भ्याल्युमा, कुन अजम्सनमा, कुन मेथडमा बेस्ड भएको छ रिसर्च भनेर आइडेन्टिफाई गर्ने प्रोसेसलाई चाहिँ हामीले चाहिँ प्याराडिजम भनेर भन्दो रहेछ। अब भ्याल्युज बिलिफ भइसकेपछि के हुन्छ भन्दाखेरि अब मेजर रिसर्च प्याराडिजम पढिसकेपछि अझै बढी क्लियर हुन्छ है। सो रिसर्चहरू कसरी चाहिँ फर्मुलेट भइरहेको छ, कसरी क्यारिड आउट भइरहेको छ भनेर गाइड गर्ने एउटा कुनै फिलोसोफिकल फ्रेमवर्कलाई चाहिँ हामीले प्याराडिजम भनेर भन्दो रहेछौँ भनेर चाहिँ बुझ्न पर्यो। अब यो वर्ड अलिकति अप्ठ्यारो हुन्छ भनेर मैले अलि एक्सप्लेन गरिदिएको है त। सो मेजर रिसर्च प्याराडिजमहरू भनेको के हो त भन्दाखेरि चाहिँ एउटा हुन्छ पोजिटिभ प्याराडिजम है। सो पोजिटिजम प्याराडिजम, पोजिटिजम भन्ने बित्तिकै पोजिटिभ है। सो पोजिटिभ हुन्छ भन्ने कुरा बुझ्न पर्यो। सो पोजिटिभ प्याराडिजमले के बिलिभ गर्छ त भन्दाखेरि चाहिँ that reality is objective and can be measured scientifically. So तपाईँले जुन पनि कुराको, जुन पनि रिसर्च क्वेसन उठाउनु भएको छ, त्यो क्वेसन चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ साइन्टिफिकल्ली मेजर्ड हुन्छ है, त्यो कुरा चाहिँ फुलफिल्ड हुन्छ भनेर चाहिँ केले भन्छ त भन्दाखेरि चाहिँ पोजिटिभ प्याराडिजमले गर्छ। पोजिटिभ भन्ने बित्तिकै हुन्छ भनेर चाहिँ पोजिटिभतिर चाहिँ मुभ हुने, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? पोजिटिजम प्याराडिजम भनेर भन्छौँ। सो यसको क्यारेक्टरिस्टिक्सहरू के हुन्छ भन्दाखेरि चाहिँ reality exist independent of the researcher हो। अनि नलेज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब्जर्भेसन र मेजरमेन्टबाट अब्टेन्ड हुन्छ हो। यसले चाहिँ केमा बेस्ड गर्छ त भन्दाखेरि चाहिँ क्वान्टिटेटिभ मेथडमा चाहिँ इम्फासाइज गर्छ, अनि एक्सपेरिमेन्ट युज गर्छ, सर्वे युज गर्छ, स्ट्याटिस्टिकल एनालाइज युज गरेर चाहिँ जुन पनि रिसर्च क्वेसन छ त्यसलाई चाहिँ प्रुभ गर्छ भने चाहिँ त्यसलाई हामीले पोजिटिभ प्याराडिजम भनेर भन्छौँ। सो फ्रेमवर्क बनाउँदाखेरि चाहिँ रिसर्च प्रब्लम आइडेन्टिफाई भयो, अनि रिसर्च प्रब्लम हो यो चाहिँ, यो अब्जेक्टिभहरू फुलफिल हुन्छ भनेर क्यारिड आउट गर्ने रिसर्चलाई चाहिँ हामीले के भन्छौँ त? पोजिटिभ प्याराडिजम भनेर भन्छौँ है। सो इक्जाम्पल चाहिँ के हुन्छ पोजिटिभ प्याराडिजमको भन्दाखेरि चाहिँ त्यो एकअर्कासँग चाहिँ त्यो चाहिँ भएकै हुन्छ क्या है, त्यो चाहिँ क्यारिड आउट हुनसक्छ, त्यसलाई चाहिँ हामीले पोजिटिभ प्याराडिजम भनेर भन्छौँ। अब इक्जाम्पल भनेको चाहिँ relationship between rainfall and soil erosion। अब रेनफल भइसकेपछि सोइल इरोजन हुन्छ नि त। सो त्यो दुइटा कुराहरू त एकअर्कासँग पोजिटिभ हुन्छ नि त त्यो है, त्यो फेल हुने चान्सै छैन हो। सो त्यो टाइप अफ रिसर्चलाई चाहिँ हामीले के भन्छ, त्यो टाइप अफ प्याराडिजमलाई चाहिँ पोजिटिभ प्याराडिजम भनेर। सो त्यो प्रुभ हुन्छ, त्यो भेरिफाई हुन्छ भने चाहिँ that is positive paradigm है। सो इक्जाम्पलले अझ बढी क्लियर हुनुभयो होला। यसको फिचर्स भनेको त्यही भयो, रिसर्चको जे हो फिचर्स, जे हो क्यारेक्टरिस्टिक्स, त्यही नै हो सबै क्यारेक्टरिस्टिक्स। रिसर्चको क्यारेक्टरिस्टिक्स बुझ्नुभयो भने अरू कुराहरूको क्यारेक्टरिस्टिक्स लेख्न सकिहाल्नुहुन्छ है। सो अब्जेक्टिभिटी हुन पर्यो, एउटा प्रपर अब्जेक्टिभ लिएर क्यारिड आउट भएको हुन पर्यो, साइन्टिफिक मेथड क्यारिड आउट भएको हुन पर्यो, हाइपोथेसिस फर्मुलेट गरेर टेस्ट गर्न पर्यो, क्वान्टिटेटिभ डाटालाई क्वालिटेटिभ डाटालाई एनालाइज गर्न पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, सो अर्को हुन्छ हाम्रो इन्टरप्रिटिभिजम प्याराडिजम। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सोसल्ली कन्स्ट्रक्टेड अथवा सब्जेक्टिभ छ भने चाहिँ त्यसलाई हामीले कसैले अर्को कुनै कुराले चाहिँ इन्टरप्रेट गर्न सक्छ भने चाहिँ त्यसलाई हामीले इन्टरप्रेटिजम प्याराडिजम भनेर भन्छौँ। Reality is socially constructed and subjective, यो चाहिँ सोसियल्ली बनाएको हो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ इन्टरप्रेटिजम प्याराडिजम भनेर भन्छौँ। सो चाहिँ साइन्टिफिकल्ली मेजर्ड भयो भने चाहिँ पोजिटिजम प्याराडिजम भयो है, सोसियल्ली कन्स्ट्रक्टेड अथवा सब्जेक्टिभ भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त इन्टरप्रेटिजम प्याराडिजम भनेर भन्छौँ हो। सो यसको क्यारेक्टरिस्टिक्स भने के रहेछ भन्दाखेरि चाहिँ ह्युमनको एक्सपिरियन्स र मिनिङमा चाहिँ यसले के गर्छ भन्दाखेरि फोकस गर्छ हो। सो सबैजनाले इन्टरप्रेट गर्न सक्ने भएको कारणले गर्दाखेरि मल्टिपल इन्टरेक्सन हुन्छ। अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ क्वालिटेटिभ रिसर्च मेथडमा चाहिँ इम्फेसाइज गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो कुनै पनि कुरालाई इन्टरप्रेट गर्न सकिने, सब्जेक्टिभ, अब्जेक्टिभ होइन कि सब्जेक्टिभ। सो जसले जतातिर लग्यो त्यतातिर मोडिन सक्ने खालको रिसर्चलाई चाहिँ त्यसलाई चाहिँ हामीले इन्टरप्रेटिजम प्याराडिजम चाहिँ भन्छौँ हो। सो यो चाहिँ ह्युमन एक्सपिरियन्स र मिनिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेस्ड हुन्छ। अनि यसको चाहिँ मल्टिपल इन्टरप्रिटेसन गर्न सकिन्छ। अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ क्वालिटेटिभ रिसर्च मेथडलाई चाहिँ इम्फेसाइज गर्छ भन्ने कुरा चाहिँ थाहा है। त्यसपछि कुन कुन मेथड युज गरिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ इन्टरभ्युज अनि अब्जर्भेसन है युज गरेर, केस स्टडी युज गरेर, इथेनोग्राफी युज गरेर चाहिँ इन्टरप्रिटिजम प्याराडिजम गर्न सक्छौँ। अब यो चाहिँ साइन्टिफिक कुरामा बेस्ड भएको कुराहरू पोजिटिभ प्याराडिजम भयो है। अनि त्यो चाहिँ सोसियली कन्स्ट्रक्टेड र सब्जेक्टिभ इन्टरप्रेट गर्न सकिने प्याराडिजमलाई चाहिँ इन्टरप्रेटिजम प्याराडिजम भनेर भन्यो। यसको इक्जाम्पल भनेको के भयो त भन्दाखेरि चाहिँ कसरी लोकल कम्युनिटिजहरूले चाहिँ क्लाइमेट चेन्जलाई पर्सिभ गर्छ, जो त्यो इन्टरप्रिटेसनमा बेस्ड हुने हो नि त। अब सपोज एउटा घरमै बसिराख्ने मान्छेलाई पल्युसनले त्यति धेरै एफेक्ट पार्दैन, उसले चाहिँ पल्युसनको एफेक्ट छैन भनेर भन्छ। तर एउटा ट्राभल गरिराख्ने मान्छे, अफिस जाने मान्छेलाई त पल्युसनले एफेक्ट पार्छ नि त, अनि उसले पल्युसनले धेरै एफेक्ट पारेको छ भनेर भन्छ। त्यसरी डिफ्रेन्ट रिसर्चहरूलाई डिफ्रेन्ट इन्टरप्रिटेसन युज हुन्छ भने that is इन्टरप्रिटिजम प्याराडिजम है। ल, अनि अर्को हुन्छ हाम्रो क्रिटिकल प्याराडिजम हो। सो क्रिटिकल प्याराडिजम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ सोसल चेन्ज अथवा एड्रेसिङ इनइक्वालिटिजहरूलाई एड्रेस गर्छ भने चाहिँ त्यसलाई हामीले चाहिँ के भन्ने भयो त क्रिटिकल प्याराडिजम भनेर भन्यो। सो क्रिटिकल प्याराडिजमको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यो चाहिँ रिसर्चहरू के को लागि एम भएको हुन्छ त भन्दाखेरि चाहिँ to challenge power structure and social injustice। So social इन्जस्टिसलाई चाहिँ के गर्नको लागि त कमब्याक गर्नको लागि, पावरलाई स्ट्रक्चरमा पुर्याउनको लागि गयो भने कुनै पनि क्रिटिकल इस्युजमा, सोसल चेन्ज हुने इस्युजमा हामीले रिसर्च गर्छौँ भने that is critical paradigm है। सो चाहिँ इक्जाम्पल बुझ्नुभयो भने बुझ्नुहुन्छ। अझै यसले चाहिँ जेन्डर इनइक्वालिटी र work place, gender inequality in work place environment, work place इन्भाइरोमेन्टमा gender equality कस्तो छ भनेर कुनै पनि रिसर्च कन्डक्ट गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त क्रिटिकल प्याराडिजम भनेर चाहिँ भन्छौँ। त्यसले इम्पावरमेन्ट गर्नको लागि हेल्प गर्छ है क्यारेक्टरिस्टिक्समा। अनि सोसल साइन्स एजुकेसनल रिसर्चहरूमा चाहिँ क्रिटिकल प्याराडिजम युज हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो।
जसले चाहिँ पावर र अप्रेसनमा फोकस गर्छ, सोसल जस्टिस दिनको लागि हेल्प गर्छ। यसलाई चाहिँ हामीले ट्रान्सफर्मेटिभ रिसर्च भनेर पनि भन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। So that is critical paradigm, ठिक छ। सो कुनै पनि क्रिटिकल इस्युजमा चाहिँ डिस्कस गऱ्यौँ भने क्रिटिकल प्याराडिजम भयो, अनि कुनै पनि सब्जेक्टिभ इस्युजमा डिस्कस गऱ्यौँ भने इन्टरप्रिटिजम प्याराडिजम भयो, अनि कुनै पनि साइन्टिफिक कुरामा डिस्कस गऱ्यौँ भने पोजिटिजम प्याराडिजम भयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। सो अर्को हुन्छ हाम्रो लास्ट टाइप भनेको प्र्याग्मेटिजम प्याराडिजम। प्र्याग्मेटिजम प्याराडिजम भनेको चाहिँ यसले चाहिँ सल्युसन्सहरू प्रोभाइड गर्नको लागि, कुनै पनि प्रब्लमको लागि चाहिँ सल्युसन्सहरू चाहिँ यसले चाहिँ पत्ता लगाउनको लागि हेल्प गर्छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त? प्र्याग्मेटिजम प्याराडिजम भनेर भन्छौँ है। सो प्र्याग्मेटिजम प्याराडिजमको चाहिँ क्यारेक्टरिस्टिक्स भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ यसले चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ दुइटै मेथडलाई कम्बाइन गर्छ, अनि यसले चाहिँ work best for the research problem। So कुनै पनि रिसर्च प्रब्लमको लागि चाहिँ बेस्ट वर्क गर्ने भयो प्र्याग्मेटिजम प्याराडिजम, अनि यो चाहिँ एकदमै फ्लेक्सिबल हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु है। सो इक्जाम्पल भनेको sustainable ground water management using survey and field experiment। So ground water म्यानेजमेन्टको लागि चाहिँ के के गर्न सकिन्छ भनेर सर्वे र फिल्ड एक्सपेरिमेन्टबाट हामीले रिसर्च गऱ्यौँ है। अनि त्यसपछि त्यो रिसर्च अब प्रब्लम्सहरू भयो भने त्यही प्रब्लमलाई आइडेन्टिफाई गरेर चाहिँ के भयो त भन्दाखेरि चाहिँ सल्युसन भयो है। सो यसलाई चाहिँ हामीले चाहिँ प्र्याग्मेटिजम प्याराडिजम भनेर भन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो यो चाहिँ प्रब्लम सेन्टर्ड हुन्छ, यसमा चाहिँ हामीले मिक्स्ड मेथड युज गर्छौँ र यसको चाहिँ प्र्याक्टिकल एप्लिकेसन हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। सो प्याराडिजम अफ रिसर्च भनेर सोध्छ अथवा रिसर्च प्याराडिजम भन्यो भने चाहिँ के रहेछ, कुन तरिकाबाट चाहिँ रिसर्चहरू क्यारिड आउट गरिँदो रहेछ, कुन बिलिफमा बेस्ड भएर चाहिँ रिसर्च हुँदो रहेछ भन्ने कुरालाई चाहिँ लेख्नु है। यो समरी यति याद राख्नु भयो भने हुन्छ। सो पोजिटिजमले के गर्ने भयो, अब्जेक्टिभसँग चाहिँ यो रियालिटी अब मतलब साइन्टिफिक हुने भयो है, अब्जेक्टिभलाई म्याच गर्ने खालको हुने भयो। इन्टरप्रिटेसनमा चाहिँ सब्जेक्टिभ हुने भयो, भनेको यसमा मान्छेहरूले इन्फ्लुएन्स गर्ने भयो। क्रिटिकलमा चाहिँ कुनै पनि इस्युजलाई सल्भ गर्नको लागि रियालिटी सेप्ड बाई पावर हो। सो इनइक्वालिटीको चाहिँ के अरे एड्रेस गर्नको लागि क्रिटिकल प्याराडिजम हुने भयो। प्र्याग्मेटिजम भनेको चाहिँ रियालिटीलाई प्र्याक्टिस गर्नको लागि, प्रब्लम सल्भिङ गर्नको लागि, सोसल चेन्जिङको लागि क्रिटिकल, अनि मिनिङ अन्डरस्ट्यान्ड गर्नको लागि इन्टरप्रिटिजम, मेजरमेन्ट एन्ड टेस्टिङ गर्नको लागि पोजिटिभ प्याराडिजम युज हुने भयो भन्ने कुरा चाहिँ थाहा है। So this is about the unit first। Introduction of रिसर्चमा हामीले यो कुरा पढ्यौँ। यो कुराहरू हामी फर्दर इम्प्लिफाई गर्दै जान्छौँ है। फर्दर यही कुराहरूको बारेमा चाहिँ डिस्कस धेरै हुँदै हुँदै जाने। रिसर्च भनेको के हो, कसरी रिसर्च क्यारी आउट गरिँदो रहेछ, त्यसको प्रपोज के हो, इम्पोर्टेन्स के हो, लेभल के हो र रिगरस के हो भन्ने कुरा चाहिँ आज हामीले गऱ्यौँ। सो यो कुराहरू तपाईँले एकदम ध्यान दिएर बुझ्नुभयो भने, यति कुरा मैले अलिक धेरै पनि एक्सप्लेन गरेको छु आजको क्लासमा। सो यो कुरा बुझ्नुभयो भने पछि चाहिँ यो बेस हो नि त, पछि चाहिँ एकदम सजिलो हुँदै जान्छ है त यसकै बेसिसमा काम। सो यो भयो। कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्।
म्याम, रिसर्च यो प्याराडिगम र डिजाइन एउटै एउटै हो, कस्तो हो?
रिसर्चको प्याराडिजम र डिजाइन, डिजाइन पनि रिसर्चको प्याराडिजम पनि लेआउट हो, डिजाइन पनि लेआउट हो है। सो प्याराडिजम डिजाइनमा चाहिँ हामीले चाहिँ अलि बिलिफका कुरा गर्दैनौँ, भ्याल्युजका कुराहरू गर्दैनौँ होइन, तर पनि अब डिजाइन गर्दाखेरि पनि यो कुरा पनि आइरहेको हुन्छ। सो प्याराडिजम भन्दाखेरि चाहिँ ट्याक्क के कुरा सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ कुन बिलिफलाई लिएर है, कुन अजम्सनलाई चाहिँ हामीले सल्भ गर्नको लागि
क्वालिटेटिभ डाटा भन्दा भयो होइन?
हजुर?
क्वालिटेटिभ रिसर्च भन्दा भयो प्याराडिगमलाई, अनि उसलाई चाहिँ क्वान्टिटेटिभ भन्दा भयो।
अँ, त्योभन्दा पनि बेटर भइहाल्यो, क्वालिटेटिभ र क्वान्टिटेटिभ भन्दा पनि भइहाल्यो है। सो सिम्पल बुझ्दाखेरि नि त्यही बुझ्नु भयो भने चाहिँ कुन बिलिफमा गरिरहेको छ भने that is प्याराडिजम। डिजाइन भनेपछि चाहिँ हाम्रो स्ट्रक्चरल फ्रेमवर्कै भयो क्या, द्याट चाहिँ स्ट्रक्चरल फ्रेमवर्क भयो, अनि यो चाहिँ हाम्रो चाहिँ सब्जेक्टिभ फ्रेमवर्क भयो। त्यो दुइटा चाहिँ सेम सेम कुरा हो, सेम सेम बट डिफ्रेन्ट भने जस्तै हो है। डिजाइनको पनि हामीले पछि कुरा गर्छौँ डिटेलमा।
अनि यो चाहिँ अब ट्याक्क कुन बिलिफको आधारमा भएर चाहिँ मैले रिसर्च गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ प्याराडिजम भयो। मैले सोसल प्रब्लम सल्भ गर्नको लागि चाहिँ रिसर्च गरिरहेको छु भने चाहिँ क्रिटिकल प्याराडिजम भयो, होइन? अनि मैले चाहिँ प्रब्लम सल्भ गर्नको लागि गरिरहेको छु भने चाहिँ प्र्याग्मेटिजम प्याराडिजम भयो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। डिजाइन चाहिँ अब सबैको लागि चाहिँ सिमिलर टाइप अफ डिजाइन चाहिँ हामीले क्यारिड आउट गर्न सक्छौँ, त्यो रिसर्च डिजाइनमा चाहिँ कुरा गर्छौँ है। सो अरू केही कन्फ्युजन छ?
अरू छैन म्याम।
ओके, सो त्यो तपाईँहरूले नोट पनि बनाउनु भयो होला है। त्यो अब अहिले क्लासमा जति बनाउनु भयो त्यो म यो नोट पनि प्रोभाइड गरिदिन्छु, अनि यसमा हेरेर तपाईँहरूले त्यसमा एड गर्नुपर्ने कुरा एड गर्न सक्नुहुन्छ है। अनि त्यो भयो भने चाहिँ पछि एक्जाम टाइममा ट्याक्क हेर्दाखेरि चाहिँ त्यो रिकल हुन्छ क्या, अहिले सम्झिनु भएको कुराहरू, अनि एकदम सजिलो पनि हुन्छ, रिमेम्बर गर्न पनि सजिलो हुन्छ। सो त्यसै गर्नु होला। अहिलेलाई चाहिँ मैले एन्ड गरिदिएँ है त। So thank you so much everyone, have a good day.